Hello everyone, good morning. NEPSE Bulls नेपालमा यहाँहरूलाई स्वागत छ। मैले चाहिँ मार्केट अपडेट दिनको लागि अस्ति पनि लाइभ गर्छु भने अनि फेरि यो लाइन कट अफ भएको भए गरेर एकदम झ्याउ भयो होइन, त्यही भएर चाहिँ लाइभ सम्भव नै भएन। बेलुका भएपछि सधैँ लाइन गएको भए गरेर एकदम झ्याउ भइरहेको अहिले। तर एउटा मार्केटमा एउटा इम्पोर्टेन्ट अपडेट भएको भएर चाहिँ यो भिडियो बनाइरहेको छु। हजुरहरूले एकदम ध्यान दिएर लेभल लेभल हेर्नु होला है त। नेप्से चाहिँ अहिले चाहिँ 2599.58मा आएको छ। मैले यो चार्ट पोस्ट गरेको थिएँ अस्ति, यो चार्ट 3-4 दिन पहिला मैले पोस्ट गरेको थिएँ र यसमा भनेको थिएँ हामी अहिले विकली एमपिपीमा छौँ। एमपिपी भनेको साइफर जो जसले युज गर्नुहुन्छ अथवा जो जो पहिल्यैदेखि साइफर हेरिराख्नु भयो उहाँहरूलाई थाहा छ। एमपिपी जोन भनेको मनी प्रिन्टिङ प्याटर्न जोन भनेर भन्छौँ। यो एउटा यस्तो जोन हो जहाँ रकेट बन्छ, पहिला रकेट बनेपछि यो एरियामा आउँछ, यो एरियाबाट बाउन्स हुन्छ प्राइस भन्ने चाहिँ साइफरको कन्सेप्ट हुन्छ होइन, एउटा ट्रेडिङ कन्सेप्ट। यो ट्रेडिङ कन्सेप्ट अनुसार चाहिँ अब कस्तो छ भन्दाखेरि विकलीको एमपिपी एकदमै स्ट्रङ्गेस्ट जोन मानिन्छ जहिले पनि, र अहिले हामी चाहिँ विकलीको एमपिपीमा छौँ। अब विकलीको एमपिपीमा कस्तो छ भन्दाखेरि विकलीको एमपिपीमा आउँदाखेरि पनि एउटा एक्सपेक्टेसन अब कस्तो छ भन्दाखेरि यो एरियामा सेलरहरू ट्र्याप हुन्छन् कि भन्ने, जुन एग्रेसिभ सेलरहरू यहाँबाट आइरहेछन् यो सेलरहरू ट्र्याप हुन्छन् भन्ने एउटा आशा छ। ट्र्याप कसरी हुनसक्छ भन्दाखेरि यो एरियामा प्राइस यहीँ कतै आएर र डबल बटम टाइपको बनाएर हायर हाई बनाएर फेरि हायर लो बनाएर यहाँबाट चाहिँ हामी यो अहिले फेरि इमिडिएटली यहाँ सेलरहरू पनि आयो, यो एरियामा रिजेक्ट गरेर फेरि अनि फेरि यो एरिया इमिडिएट सेलर जहाँ देखियो यो एरियामा आएर फेरि यो एरियामा फेरि बाउन्स रिट्रेस गरेर र अप्टिमल्ली माथि हामी माथि जान्छौँ भन्ने एउटा अहिले ऊ छ। माथि कहाँसम्म गइन्छ भन्दाखेरि माथि यो एरियासम्म जाने एकदम प्रोभाबिलिटी छ है। यो एरिया भनेको अबको पालि यदि बाउन्स हुन्छ भने प्राइसको मुभमेन्ट चाहिँ यस्तो एक्सपेक्टेड छ। अप्टिमल टार्गेट 2850देखि 2800.21सम्म, यहाँभन्दा माथि चाहिँ प्राइसलाई जान अहिलेलाई एकदमै गाह्रो छ। एउटा सिचुएसन यो ठिक छ, एउटा कन्डिसन। अब नेक्स्ट कन्डिसन के छ भन्दाखेरि चाहिँ अहिले हामी हेऱ्यौँ भने साइफरको डेली चार्टमा यहाँ चाहिँ अर्डर फ्लो बेन्चमार्क भन्ने एउटा टुल छ साइफरमा। त्यसले चाहिँ के देखाउँछ भने डिमान्ड गेट कहाँ छ मार्केटको, सप्लाई गेट कहाँ छ, मेजर टर्निङ पोइन्ट कहाँ छ भनेर देखाउँछ। त्यही डिमान्ड गेट हेर्दाखेरि एक्ज्याक्टली अहिले हामी साइफरको डिमान्ड गेट, डेली डिमान्ड गेटमा प्राइस आएर बसेको। अब यो डेली डिमान्ड गेटबाट तपाईँको डिमान्ड क्रिएट भएर मार्केट यहीँबाट माथि जान पनि सक्छ, अथवा यहाँबाट गइएन भने विकलीको डिमान्ड गेट कहाँ छ हेरौँ। विकलीको डिमान्ड गेट भनेको तपाईँको 2414 है, 2414मा विकलीको डिमान्ड गेट छ। र मैले अस्ति नै भनेअनुसार यदि यो विकलीको एमपिपी अब पनि फेल हुन्छ भन्न खोजेको नेप्से should not give a weekly close below 2546.69 now भनेर मैले जुन भनेको छु यहाँ रेड अलर्ट राखेर, यो के भन्न खोजेको भन्दा यदि नेप्सेको विकली क्यान्डल यहाँभन्दा तल अब क्लोज हुन्छ भने भन्नुको अर्थ डेलीको डिमान्ड गेट फेल हुन्छ, जुन छ 2598 डिमान्ड फेल हुन्छ भने चाहिँ मार्केटले जहाँबाट चेन्ज अफ क्यारेक्टर देखाएको थियो, बुलिस चेन्ज अफ क्यारेक्टर, त्यसको एक्सट्रिम अर्डर ब्लक देखिन्छ हाम्रो 2469देखि 2509को रेन्ज भनेको लगभग लगभग यो हुन्छ तपाईँको यो रेन्ज होइन। यो रेन्जबाट हामीले यत्रो र्याली दिएको हो, त्यही भएर यो यदि एरिया मिस हुन्छ भने अबको पालि यो एरिया अझै पनि आउने प्रोभाबिलिटी म्याक्सिमम छ। किन भन्नुहुन्छ भने त्यसमा दुईटा कारण हुनु पर्यो। एउटा डेलीको डिमान्ड गेटबाट डिमान्ड ओरिजिन नभएर डिमान्ड फेल हुनु पर्यो र मार्केट धस्किनु पर्यो, यो एसएललाई हिट हान्नु पर्यो, विकलीमा क्यान्डल यसको तल क्लोज गर्नु पर्यो। अर्को रिजन भनेको हामीसँग के छ भन्दाखेरि हामीसँग डेलीमा, सरी, विकलीमा डिमान्ड गेट भनेको 2414मा छ। 2414 भनेको धेरै तल हुन्छ है। म अहिले मार्क गर्छु। 2414 भनेको लगभग लगभग यो एरिया भनौँ 2414। अब एक्ज्याक्टै मार्क गरौँ न है। 2414, यो डिमान्ड गेट यदि हामी विकलीको फेल गर्छौँ, बुझ्नुहोस् है डिमान्ड सप्लाई गेटको कुरा, किनकि मार्केट भनेकै डिमान्ड सप्लाईको खेल हो। अब मार्केटले विकलीमा बियरिस क्यारेक्टर देखाइसकेको छ, बियरिस चेन्ज अफ स्ट्रक्चर देखाइसकेको छ, मार्केट स्ट्रक्चर बियरिसमा भइसकेको छ छनलाई। तर विकलीको एमपिपी यति स्ट्रङ हुन्छ कि यसले एउटा बाउन्स चाहिँ दिन्छ, जुन बाउन्सले हामीलाई मिनिमम पनि 2850सम्म लैजाने चान्स छ। तर यदि यो फेल हुन्छ भने सिधै रुइकेर मार्केट पहिला त यो अर्डर ब्लक जुन थियो यो है 2469वाला, त्यसपछि मार्केट 2414, लास्ट होप भनेको 2414को हुन्छ। यदि 2414 पनि मिस हुन्छ भने हामी कहीँ रोकिन्नौँ, अब कहीँ रोकिन्नौँ, सिधै यहाँ 2400 मिस हुनु भनेको 1816देखि 1873 आउनु हो। किन भन्दाखेरि यो अर्डर ब्लकले नै यति धेरै र्याली ट्रिगर गरेको थियो र यति धेरै अर्डर ट्रिगर, सरी, जस्तो विकलीमा देखाउँछु म कुन अर्डर ब्लक छ यो, नोभेम्बर 19 2023, नोभेम्बर मे जुन जुलाई, नोभेम्बर 19, यो वाला अर्डर ब्लक जुनले यत्रो र्याली ट्रिगर गरेको थियो। मार्केट यदि 2414 गयो भने 2414को तल यदि विकलीको क्यान्डल क्लोजर दियो भने चाहिँ, दियो भने, अहिलेसम्म दिएको छैन, दियो भने यस्तो मुभमेन्ट, यस्तो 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 र फाइनल्ली यस्तो, अनि यो एरियामा एकुमुलेसन भएर अनि बल्ल नयाँ र्यालीको चाहिँ हामी एक्सपेक्टेसन गर्न सक्छौँ है। मेरो तर्फबाट full and final analysis data point हेर्दाखेरि यति हो र यसलाई अहिले लिक्विडिटी म्यापले पनि सपोर्ट गरेको छ। लिक्विडिटी म्यापले कसरी सपोर्ट गरेको भन्दाखेरि चाहिँ यो पहेँलो जुन हजुरले देख्नुभयो, यो पहेँलो भनेको लिक्विडिटी अन्डर एब्जर्प्सन भन्छौँ हामीले। लिक्विडिटी अन्डर एब्जर्प्सन भनेको कस्तो भने यो एरियामा जति पनि बाई अर्डरहरू थियो त्यो सब सेल अर्डरले खाइदिँदैछ बिस्तारै बिस्तारै है। त्यही भएर यो एरिया मिस भयो भने अहिलेसम्म यहाँ डिमान्ड केही क्रिएट देखिएको छैन, डिमान्ड क्रिएट भएको देखेको छैन। हामीसँग एउटा होप भनेको यहाँ पोइन्ट अफ रिलिज छ र यही एरियामा एक्सट्रिम अर्डर ब्लक छ, ब्रेक अफ स्ट्रक्चर ट्रिगर गरेको, जुनले यत्रो यो विष्णु रन आएको थियो नि त्यति बेला, त्यो विष्णु रन ट्रिगर गरेको एक्सट्रिम अर्डर ब्लक छ र अल्टिमेटली मार्केटले यो एक्सट्रिम अर्डर ब्लकलाई चाहिँ टेस्ट गर्न आउनै पर्छ। अब एउटा डेन्जरस एरिया हामीसँग के छ भन्दाखेरि एमपिपी जोन हामी यहीँ छौँ र यही एमपिपीमा पोइन्ट अफ रिलिज पनि छ। पोइन्ट अफ रिलिजले मैले भनिसकेँ, पहिला पनि धेरैचोटि भनिसकेँ, पोइन्ट अफ रिलिज अर्डर ब्लकले एकचोटि काम गर्छ, पोइन्ट अफ रिलिजले 6-7 चोटिसम्म काम गर्छ। र अहिलेसम्म यो पोइन्ट अफ रिलिजले तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट पनि बाउन्स थियो, यहाँबाट पनि बाउन्स थियो, यो सब बाउन्स दिने यो पोइन्ट अफ रिलिजले हो। यो पोइन्ट अफ रिलिजले बाउन्स दिएको भएपछि अबको पालि यो पोइन्ट अफ रिलिजले काम गरेन, एमपिपी पनि मिस भयो, स्टप लस हिट भयो भने यो लोवर जोनको लागि हजुरहरू रेडी हुनुपर्छ। तर रेडी हुनको लागि सबभन्दा मेजर भनेको be very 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 careful है त। मैले यहाँ लेखिदिएँ है, यो एरिया भनेको एकदमै इम्पोर्टेन्ट एरिया हुन्छ। अब 2414 अहिलेको लागि, आजको डेटासम्म, भोलि केही डेटा चेन्ज भयो त्यस्तो भयो भने कुरा अलग छ, नभए यो नसोच्नु कि 2400बाट मार्केट मिस भएर 2200 आउँछ, 2200बाट पम्प भएर फेरि जान्छ। जान्नु, जुन 2200बाट पम्प हुन्छ नि, जस्तो 2200बाट यदि एउटा बियरिस सिनारियोको पनि कुरा गर्दैछु, यदि यहाँबाट मार्केट चिप्लियो र यो एरिया रिटेस्ट गरेर आयो भने यो 2200मा जब मार्केट आउँछ, 2200 यहाँ आयो भने यो एरिया फेरि यसरी रिटेस्ट गर्न जान्छ र अल्टिमेटली हामी lower high lower low lower high lower low बनाउँदै यो एरियामा आउँछौँ। योभन्दा तल जाने चान्स एकदमै कम छ, तर यसको लागि पनि हामी रेडी हुनुपर्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ जहिले पनि एक्सट्रिम अर्डर ब्लकहरू, जस्तो यो हेर्नु एक्सट्रिम अर्डर ब्लक थियो, यो एक्सट्रिम अर्डर ब्लक रिटेस्ट, यो पनि एक्सट्रिम अर्डर ब्लक रिटेस्ट, तर यो एक्सट्रिम अर्डर ब्लक अहिलेसम्म रिटेस्ट भएको छैन अहिलेसम्म। त्यो रिटेस्ट हुनको लागि 2414 को तल विकली क्यान्डल क्लोज भयो भने यसलाई पनि निम्ता दिन्छ यसले, त्यही भएर एकदम केयर गर्नुहोला। र डेलीमा त्यति नराम्रो नेप्से देखेको छैन अहिलेसम्मलाई है, डेली टाइम फ्रेममा, किनकि डेली टाइम फ्रेममा म आशावादी नै छु विकली एमपिपीले एउटा राम्रो बाउन्स दिन्छ, तर दिएन 2546बाट पनि तल विकली क्यान्डल क्लोज भयो भने मेजर कन्सन्ट्रेसन अफ लिक्विडिटी जहाँ छ यो ग्र्याब हुन बाँकी, पहिला यहाँ त्यसपछि यहाँ, र यो पनि मिस भयो भने त झन् डेन्जर हुन्छ खेल है। र यति गरेर हजुरहरूले चाहिँ एकदम ध्यान दिनु होला, यो चार्टहरूलाई एकदम उसमा गर्नु होला। 3 डे टाइम फ्रेममा पनि हामीसँग लगभग लगभग हामी 3 डेमा पनि एमपिपीमै छौँ है, एमपिपी जोनमै छौँ 3 डेको। तर 3 डेमा एउटा क्रिटिकल कुरा के भएछ भने डिमान्ड गेट फेल भइसक्यो। डिमान्ड गेट फेल हुने भनेको अर्डर ब्लकसम्म आउँछ 2478 2553। अब यो एरियालाई पनि तपाईँले मार्क गर्नुहोस्, 2478 2553 भनेको 2400 2553 भनेको लगभग लगभग यो एरिया, किनकि यो एरिया त आउने नै भइहाल्यो, किनकि 3 डेको डिमान्ड गेट फेल भइसक्यो। डिमान्ड गेट फेल हुँदा बित्तिकै अलिकति डेन्जर हुन्छ, तर यही एरियामा चाहिँ विकली एमपिपी पनि पर्छ, त्यही भएर यो एरियामा आशा छ हामीलाई है। मेजर हजुरहरूले यत्रो भनेको लेभलहरूभन्दा पनि यो चार्टलाई एकदम ध्यान दिनुहोस्। र अहिले मार्केट यहाँबाट इमिडिएट पम्प हुन्छ भने पनि यो तिनवटा लेभलहरूमा इमिडिएट सेलर छ र यो माथिल्लो लेभलमा पनि अलिकति हेभी सेलरहरू छ। यो नयाँ सेलरहरू आएर बसेको एरिया हो र यो पुरानो अस्ति नैको सेलर हो, तर जुन अहिलेसम्म अर्डरहरू हटेको छैन, हाई क्यापहरूको अर्डर है, त्यो अर्डरहरू त्यही नै छ अहिलेसम्म पनि। यो अर्डरहरू मार्केट डेप्थबाट देखिन्छ जुन हट्दैन कि प्रायसम्म, अनि ब्रोकरहरूको एनालाइसिसबाट निकाल्ने हो यो लेभलहरू क्यालकुलेसन गरेर है। ल नेप्सेको अपडेट यति नै हो। एक्स्ट्रा बियरिस हुनु पनि आवश्यक छैन, एक्स्ट्रा बुलिस हुनु पनि आवश्यक छैन। मार्केट एकदम टर्निङ फेजमा छ। यो एरियामा एमपिपी प्ले आउट हुन सक्ने चान्स एकदम बढी छ। अब एमपिपी कसरी काम गर्छ यो यसलाई हेर्नुहोस् तपाईँहरूले, यो हेर्नुभयो भने ठ्याक्कै बुझ्नुहुन्छ। यहाँबाट आएर यसरी पम्प हुन्छ मार्केट है। र तपाईँहरू यदि हाम्रो डिस्कर्डमा कोही जोइन हुनुहुन्न भने डिस्कर्ड च्यानल छ यो है, नेप्से बुल्स नेपाल, यो लिङ्क यहाँ छ, यो लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा पनि छ, यसमा हजुरहरू सबैजना जोइन हुनुहोला। अपडेट लाइभ चाहिँ म अब जब पावर आउटेज अलिक कम हुन्छ, लाइन आइरहेको छ, त्यसपछि म लाइभै आएर सबैहरू हजुरहरूको स्टक पनि डिस्कस गरौँला है त। हस्, thank you.